मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकनबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई जानकारी नै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि नेपाल सरकार सधैँ तत्पर छ। संविधान जारी भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरी पूर्व विधायकी प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अघि बढाइने म विश्वास दिलाउन चाहन्छु। संविधानमा उल्लेख गरेका मौलिक हकका विषयहरूलाई कानुनको प्रबन्धद्वारा कार्यान्वयनको एउटा आधार तयार गरियोस् भन्ने कोणबाट नागरिक समाजबाट र मानवाधिकारको क्षेत्रमा काम गर्ने विभिन्न व्यक्ति व्यक्तित्वहरूबाट, सङ्घ सङ्गठनहरूबाट त्यस प्रकारका सुझावहरू आइरहेका छन्। यस्तो सुझावको प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। सरकारले संविधानमा अङ्कित गरेका यी मानवाधिकारहरू केवल संविधानको पाना रङ्गाउनका निम्ति र तिनीहरूलाई चाहिँ आकर्षक बनाउनका निम्ति मात्रै त्यहाँ उल्लेख गरिएको होइन। तिनीहरू व्यावहारिक रूपमा हरेक नागरिकले निर्वाध प्रयोग गर्न सक्ने परिस्थिति निर्माण हुनुपर्छ भन्ने सरकारको मान्यता हो। यिनै कुराहरू राखेर मानवाधिकारप्रति अविच्छिन्न निष्ठापूर्ण प्रतिबद्धता सरकारको रहेको यहाँहरू सबै समक्ष निवेदन गर्दै मानवाधिकारको रक्षाको निम्ति, मानवाधिकारको निर्वाध उपभोगका निम्ति सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि काममा कुनै पनि प्रकारको कमी नरहने प्रतिबद्धता व्यक्त गर्दै सबै मानवाधिकार कर्मीहरूलाई सरकार समक्ष आग्रह गर्ने, अनुरोध गर्ने होइन, सबै नागरिकहरूले मानवाधिकार निर्वाध उपभोग गर्ने परिस्थिति निर्माण गर्ने काममा सरकारले आफ्नो ठाउँबाट नेतृत्वदायी भूमिका निर्वाह गर्छ भन्ने विश्वास समेत यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
नेपालले वर्तमान संविधान जारी हुनुअघि र तत्पश्चात पनि निर्माण गरेका कानुनहरू मानव अधिकारसँग सम्बन्धित छन्। तिनमा कतिपय कानुनहरू मानव अधिकार मैत्री बनाउनका लागि संशोधन गर्नुपर्ने आवश्यकता देखिएकाले आयोगले समय समयमा नेपाल सरकार समक्ष सिफारिस समेत गरिरहेको छ। आयोगको सिफारिस अनुसार ती कानुनहरू सामयिक संशोधन हुनेमा म विश्वस्त छु। नेपाल सरकारले जारी गरेको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको छ। यो योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकारको प्रत्याभूतको लागि आवश्यक प्रबन्ध गरेको छ। प्रदेश र स्थानीय तहमा मानव अधिकारप्रति दायित्व बोध गराउने जिम्मेवारी सङ्घीय सरकार र अन्य सरकारवालाहरूको पनि हो। यस सम्बन्धमा सबै तहका सरकारको आपसी समन्वय जरुरी छ। दिगो विकास लक्ष्य 2015 देखि 2030 ले सबै प्रकारको गरिबीको उन्मूलन गरी मानव, पृथ्वी र समृद्धिको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। दिगो विकासका 17वटै लक्ष्यहरू मानव अधिकारसँग सम्बन्धित रहेकोले तिनको कार्यान्वयनमा मानव अधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ। हाम्रो मुलुकबाट धेरै नागरिकहरू रोजगारीका लागि विदेश विदेशिनी गरेका छन्। उनीहरूले दुःखपूर्वक आर्जन गरी पठाएको विप्रेषणले मुलुकको आर्थिक जीवनमा धेरै योगदान समेत गरेको छ। तथापि तिनी आप्रवासी कामदारहरू न्यूनतम मानव अधिकारबाट समेत वञ्चित भएको विशेष गरी घरेलु कामदारहरू जोखिममा पर्ने गरेको र उनीहरूको श्रम शोषण हुने गरेको विषय सार्वजनिक भइरहेका छन्। यस्ता समस्याप्रति संवेदनशील भई मुलुक बाहिर रहेका आफ्ना नागरिकको मानवाधिकार रक्षार्थ आवश्यक कदम चाल्ने कार्यमा नेपाल सरकारको सक्रियता अझै बढ्नेमा म विश्वस्त छु। गत असोज 11 र 12 गतिको बाढी पीडित बाढो पहिरोका कारण क्षति बेहोर्न बाध्य नागरिकहरूलाई पर्याप्त राहत तथा क्षतिपूर्ति उपलब्ध गराई उनीहरूको मानव अधिकार प्रत्यापित गराउन सरकारले अझै बढी प्रयत्न गर्ने आयोगको अपेक्षा छ। आयोगको आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न सन् 2021 देखि 26 सम्मको लागि छैटौँ रणनीतिक योजना निर्माण गरी कार्यान्वयन गर्दै आएको छ। यस योजनाले सङ्घ, प्रदेश तथा स्थानीय तहमा मानव अधिकारको संरक्षण तथा सम्वर्धनका लागि कार्य गर्न दिशानिर्देश गर्नुका साथै व्यवसाय र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ।